Welcome to Pipaldali Radhe Radhe मार्ग, स्टेट नम्बर 2। पोखरा महानगरपालिका वडा नम्बर 29 अन्तर्गत पर्ने पिपलडाली मार्ग सडक नम्बर 2 एक सुन्दर र शान्त टोल हो, जुन पोखराको पूर्वी भेगमा अवस्थित छ। यो टोल सिसवा बजारको नजिकै रहेको छ, जहाँ दैनिकी उपभोग्य वस्तुहरूदेखि सेवा सुविधासम्म सहज रूपमा उपलब्ध छन्। यस क्षेत्रलाई पृथ्वी राजमार्ग, तालचोक बेगनासताल सडक र सिसवा खुदी सडक सञ्जालले राम्रोसँग जोडेको छ, जसले यहाँको यातायात व्यवस्था अझ सहज बनाएको छ। पछिल्लो समय यहाँ पिपलडाली राधे राधे मार्ग स्टेट नम्बर 2 र नौबिसे जोड्ने ट्र्याक खोल्ने कार्य र सडक ढलान निर्माण जस्ता पूर्वाधार विकासका महत्त्वपूर्ण परियोजनाहरू सम्पन्न भएका छन्, जसले पिपलडाली मार्गलाई अझ आधुनिक र सुविधा सम्पन्न बनाएको छ। हरियाली वातावरण, समाजसेवी भावना र स्थानीय समुदायको सक्रिय सहभागिता यो स्थानको मुख्य विशेषता हो। यही हो पिपलडाली मार्ग सडक नम्बर 2, जहाँ विकास, समर्पण र स्थानीय एकताको एक उदाहरण भेटिन्छ। सडक नम्बर 2 पिपलडाली मार्ग विकासका क्रममा विभिन्न सामाजिक सङ्घ संस्था, स्थानीय समितिहरू र जनप्रतिनिधिहरूको समेत महत्त्वपूर्ण भूमिका रहेको छ, जसले यो स्थानलाई सामाजिक उत्तरदायित्व र समर्पणको उत्कृष्ट उदाहरण बनाएको छ। स्थानीयवासीहरूको सक्रिय सहभागिता र सामाजिक संस्थाहरूको संयुक्त प्रयासबाट यहाँ हालै ट्र्याक खोल्ने कार्य र सडक ढलान निर्माण सफलतापूर्वक सम्पन्न गरिएको छ। यसले यहाँको यातायात सहज मात्रै होइन, स्थानीय विकासमा नयाँ गति प्रदान गरेको छ। सामाजिक सेवा, आपसी एकता र विकासको चाहनाले आज पिपलडाली मार्ग सडक नम्बर 2 एक सशक्त र उदाहरणीय समुदायिक रूपमा परिचित हुँदैछ। पोखरा महानगरपालिका वडा नम्बर 29 को आर्थिक र प्राविधिक सहयोग साथै स्थानीय समुदायका सदस्यहरूको सक्रिय आर्थिक सहभागिताका कारण यो महत्त्वपूर्ण विकास योजना सफलतापूर्वक सम्पन्न भएको छ। धन्यवाद आजका कार्यक्रमका प्रमुख अतिथिज्यू। उहाँको चाहिँ सम्मान चाहिँ हामीले उहाँलाई पठाउनेछौँ र हामी अन्त्य अन्त्यमा छौँ। हामीले सम्मान कार्यक्रमलाई तर्फ जोड्न चाहन्छौँ। अध्यक्षज्यूले मेरो केही सम्मान कार्यक्रम छ भन्नुभएको छ, त्यस कारणले गर्दा अध्यक्षज्यूलाई यो सम्मान कार्यक्रमसहित र आगामी फ्लोर चाहिँ अध्यक्षज्यूलाई प्रदान गर्न चाहन्छु।
पत्रकार मञ्चका चाहिँ नि उपाध्यक्षज्यूलाई गौडुवा खोला बाटो निर्माण समिति पोखरा 29 पिपलडाली मार्ग कास्की। तपाईँ श्री पोखरा महानगरपालिका वडा नम्बर 29 निवासी ऋषिराम गौतमका छोरा कमल गौतमले यस नौबिसे गौडुवा खोला बाटो निर्माणको क्रममा श्री पिपलडाली मार्गदेखि नौबिसे जोड्ने बाटो निर्माणमा अमूल्य मनका साथ बाटो निर्माण समितिका सचिवमा पदमा रही कार्य सम्पादनको लागि अतुलनीय सहयोग गर्नुभएको हुँदा नौबिसे गौडुवा खोला बाटो निर्माण समिति यहाँको उच्चतम मूल्याङ्कन गर्दा यो सम्मान पत्र प्रदान गर्दछौँ। यसको लागि प्रमुख अतिथि हुनुहुन्थ्यो श्री प्रसाद गुरुङ, जो अचानक आउन नपाएर उहाँ आउनु भएन। अध्यक्ष श्री मोहन ढुङ्गाना यसलाई हस्तान्तरण।
अङ्कल आउनु।
ए, ल।
ताली बजाउनु त।
हाम्रो अध्यक्षज्यू पनि मसँगै यहीँ हुनुहुन्छ, उहाँ पनि निरीक्षण गरिरहनु भयो। यहाँ बाटो चाहिँ हामीले हेरिरहेका छौँ। बाटोको यो जुन ढलानको काम छ त्यो चाहिँ अहिले सुरु भइरहेको छ। ढलान काम गरिरहेका छौँ, हामी निरीक्षणमा छौँ। हामी यहीँ बसेर अध्यक्ष सचिव।